सुनसरीको दक्षिणवर्ती क्षेत्र कोशी गाउँपालिका, भोक्रा नर्सिङ लगायतका एरियामा अनिश्चितकालीन कर्फ्यू जारी रहेको छ र अवस्था यति बेला सामान्य देखिन्छ, तर ठाउँ ठाउँ गली गलीमा पनि यति बेला आन्दोलनकारीहरू तयारी अवस्थामा रहेको समेत बुझेको छ। कर्फ्यू जारी छ, रोड सुनसान छ। प्रहरीको संयुक्त टोली सयौंको सङ्ख्यामा चोक चोकमा यति बेला तैनात छ। सुनसरीको पछिल्लो ताजा अपडेट भन्नुपर्दा आज सुनसरी गोलीकाण्डको चौथो दिन अवस्था पूर्ण रूपले कर्फ्यूमै छ। आइतबार भएको देवानगञ्ज कप्तानगञ्ज गोलीकाण्डपछि दुई समूहबीचको द्वन्द्व सिर्जना भयो र यति बेला सडकमा हेर्न सक्नुहुनेछ नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल प्रहरीको बाक्लो उपस्थिति तपाईँ हेर्न सक्नुहुनेछ। यति बेला यो अलिकति म टाढाबाट रिपोर्टिङ गरिरहेको छु। सुनसान रहेको छ अवस्था, तर विभिन्न ठाउँ ठाउँमा अहिले पनि अवस्था भयावह रहेको स्रोतबाट बुझिएको छ। एक आपसमा सद्भाव कायम होस् भनेर स्थानीय प्रशासनले सबैलाई अपिल समेत गर्दै आइरहेका छन्। सुनसरीको लौकहीमा यति बेला म छु। स्थानीय प्रशासनले पनि सबैमा समन्वय अपनाउन अपिल गरिरहेका छन्। ठाउँ ठाउँमा नेपाल आर्मीले माइकिङ गरिरहेको छ र कर्फ्यूमा हिजो 3:30 बजेदेखि लागू भएको कर्फ्यू अहिलेसम्म, तर ठाउँ ठाउँमा अवस्था अहिले पनि विकराल बन्दै गइरहेको बुझिएको छ। यति बेला दुवै पक्षले समन्वयता अपनाउनु अति नै आवश्यक छ। थप कुनै पनि किसिमको द्वन्द्व नहोस्, कुनै अप्रिय घटना नघटोस्, यही यहाँका आम नागरिकको पनि चाहना रहेको छ। सुनसरी गोलीकाण्डपछि यति बेला राष्ट्रिय स्तरको अहिले काठमाडौँमा सर्वदलीय बैठक बसिरहेको छ र सुनसरीमा पनि केही समयपछि सर्वदलीय बैठकको आह्वान गरिएको बुझिएको छ। अवस्था राजमार्गहरू सुनसान छ, तर गाउँ गाउँ टोल टोलमा अहिले पनि सुरक्षा अवस्था थप कडा गर्नु अति नै आवश्यक देखिन्छ। यति बेला म सुनसरीको लौकहीबाट अहिलेको देवानगञ्ज गोलीकाण्डपछिको चौथो दिनको ताजा अपडेट तपाईँहरूलाई देखाउँदैछु। आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला, तपाईँको प्रतिक्रियाको रिप्लाई दिनेछु। धन्यवाद।